सर्लक्क लाएर यो पाँचखाल शिखरपुर भन्ने ठाउँको व्हाइट पार्क रिसोर्टसम्म जाँदैछु। सर हेर्न सक्नुहुन्छ व्हाइट पार्क रिसोर्ट के कस्तो रहेछ भनेर हजुरहरूले सोचिरहनु भएको छ भने यो भिडियोको आधारमा अब कस्तो के कस्तो छ भने सबै हेर्न सक्नुहुन्छ। यतातिर पुरानो डिजाइनको एकदमै राम्रो, अब फोटो खिच्न, भिडियो खिच्न, बसेर खानलाई एकदमै रमाइलो खालको घरहरू देख्न सक्नुहुन्छ। एकदमै युनिक, एकदमै राम्रो राम्रो पुरानो मोडलको घरहरू रहेको छ भने यतातिर हेर्न सक्नुहुन्छ एकदमै दामी खालको। अब यता काउन्टर भइहाल्यो, यहाँतिर बसेर खाने ठाउँ छ भने यतातिर हेर्न सक्नुहुन्छ यो चाहिँ बाँसको कटेजहरू टन्नै रमाइलो गरेर खानलाई आफ्नो अब परिवार, आफ्नो फ्यामिलीहरूसँग एकदमै रमाइलो ठाउँ छ भने यहाँतिर पनि अब यसो खेल्ने ठाउँहरू रहेको छ भने यसको पुरै भिडियोमा हालिदिन्छु। हजुरहरू आउन चाहनुहुन्छ भने अब गर्मी बढेको छ पाँचखालमा अत्याधिक, त्यसको लागि त हामीलाई स्विमिङ गर्ने ठाउँ पनि चाहियो। यतातिर हेर्न सक्नुहुन्छ स्विमिङ गर्ने ठाउँ चाहिँ यहाँ रहेको छ। यो चाहिँ स्विमिङ पुल हो, यो चाहिँ ट्याक्क लाएर यो माथि शिखरपुर डाँडोमा रहेको छ व्हाइट पार्क रिसोर्ट। सर हेर्नुहोस्, बसेर खानको लागि एकदमै चिल, आफ्नो परिवार आफ्नो फ्यामिलीसँग बस्नको लागि चिल ठाउँ चाहिँ यो पाँचखाल शिखरपुर डाँडोमा रहेको व्हाइट पार्क रिसोर्ट नै हुनसक्छ होला। हजुरहरू हेरेर आउनुहोला, एकदमै राम्रो ठाउँ रहेको छ। यताउति म सबै देखाइदिन्छु, हजुरहरूलाई मन पर्यो, हजुरलाई राम्रो लाग्यो भने आउनुहोला, आएर व्हाइट पार्क रिसोर्ट भिजिट गर्नुहोला। एकदमै राम्रो ठाउँ रहेको छ। यो चाहिँ शिखरपुर भन्ने ठाउँमा खुलेको छ। पाँचखाल जतिको ठाउँमा पनि यत्तिको राम्रो रिसोर्ट खोल्नु भनेको चाहिँ अब यो चाहिँ कसैले सोचेको पनि छैन होला सायद, होइन। एकदमै राम्रो रिसोर्ट हाम्रो पाँचखाल नगरपालिकामै खुलेको छ। सायद यति राम्रो रिसोर्ट बनेपातिर पनि छैन सायद, कुनै पनि ठाउँमा मैले देखेको छैन, हाम्रो पाँचखालमा देखेको छ गाइज। यतातिर अब स्विमिङ खेल्ने ठाउँ भयो भने त्यहाँतिर चाहिँ बेलुकाको टाइममा एकदमै राम्रो देखिन्छ। पुरै लाइटहरू फिट गर्दा यस्तो बवाल देखिन्छ कि दिउँसो भन्दा पनि यो ठाउँमा चाहिँ राति रमाइलो देखिन्छ गाइज। हेर्नुहोस्, सर्र लाएर मैले पुरै भिडियो हानेको छु। हजुरहरू यो भिडियोको आधारमा आउनुभयो भने जस्तो भिडियोमा देखाएको छ त्यस्तै नै यहाँ रियलै छ है। हेर्नुहोस्, कुनै केही छैन। सर्र लाएर स्विमिङ गर्ने ठाउँ पनि एकदमै दामी रहेको छ। अब स्विमिङ गर्दै रेस्ट गर्दै यहाँ बसेर खाने ठाउँहरू पनि रहेको छ भने यतातिर हेर्न सक्नुहुन्छ पारी पारी पनि बसेर खाने ठाउँहरू रहेको छ भने यता पुरै कन्सर्ट सन्सर्ट पनि अब यसो त्यहाँ छ ऊ। यो यतातिर आएर हजुरहरू रमाइलो गर्न सक्नुहुन्छ आफ्नो परिवार आफ्नो साथीभाइहरूसँग। एकदमै रमाइलो गर्नु पऱ्यो भने पाँचखाल शिखरपुर डाँडामा रहेको व्हाइट पार्क रिसोर्टलाई सम्झेर आउन सक्नुहुन्छ गाइस। ल सर पुरै यो भिडियो चाहिँ मैले टिकटक फेसबुकमा पनि राखेको हुन्छु, हजुरहरू आउनु होला। धेरै टाढा छैन यो पाँचखाल तामाघाटबाट लगभग लगभग 1.5-2 किलोमिटर अगाडि रहेको छ। ठ्याक्कै हामी यो शिखरपुर जाने बाटो छिर्यौँ भने व्हाइट पार्क रिसोर्ट कहाँनिर छ भनेर सोच्दै आउनुभयो भने जसले पनि देखाइदिनेछ गाइस। ल हेर्नुहोस्, यो पुरै अगाडिको पट्टिको म भाग पनि देखाउन गइरहेको छु। यतातिर पनि यस्तो दामी छ भने गेटभन्दा बाहिरको भाग पनि म पुरै देखाउँछु। यो चाहिँ पुरै गाउँले पाराले पुरानो डिजाइनले बनाएको खाट हो होइन, एकदमै राम्रो रहेको छ। बाहिरको हेर्नुहोस्, यो अगाडिपट्टि चाहिँ पुरै जङ्गल रहेको छ। यताबाट पनि दुईवटा बाटो रहेको छ भने यताबाट आउनुभयो भने चाहिँ सजिलैसँग व्हाइट पार्क रिसोर्टमा आउन सक्नुहुन्छ। व्हाइट पार्क रिसोर्टको।